यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो, यसले नेपालभित्र नेपाल खोजेको छ। सरकार गरिबको हुन पर्यो। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण
globalawaz.com, विश्वको आवाज।
विगत 34 वर्ष यता बहुदलीय व्यवस्थाको स्थापनादेखि मुलुकहरू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो, जुन डाक्टर लोभ कम गरोस्, मुलुकको निम्ति लोभ गरोस्। यही यो 34 वर्षको निष्कर्ष हो भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, 81-82 को यो बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ। मैले योभन्दा अगाडिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा म बोलेको थिएँ। मैले धेरै कुरा उठाएको थिएँ। ती उठाएमध्ये धेरै शब्द शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यसले नेपालभित्र नेपाल खोजेको छ, एक दुईटा नेपाल छुटेको छ। रुरु, जो रुरुको महत्त्व त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनोलमा लैजाँदा राम बन्न सक्छ। यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ, यति कुरा भन्न चाहेँ। तर अर्को पक्ष यसको कमजोरी के छ भने यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। यो कुरा मैले राखेको छु। अहिले यस बजेटका उद्देश्य, प्राथमिकता र रणनीति जोसुकै भए पनि यही हुन्। किनभने विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता र सिद्धान्त लिएको, त्यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको। त्यसकारण म धेरै आलोचनाको पेटीहरू बाँध्न चाहन्न, तर हाम्रो निरन्तर प्रवृत्ति एउटै भएको छ यो मुलुकमा। त्यसकारण अहिले हाम्रो उत्पादनमा, रोजगारीमा किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा त्यो के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकास निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन, कहाँनिर हामी चुकेका छौँ भन्दा हामीले सरकार कस्तो बनाउने भन्ने छैन। सरकार मध्यम वर्गको परिवारलाई छुट दिनुहोस्, नियम कानुन बनाउनुहोस्, तैँले उद्योग चलाएर तपाईँलाई रोजगारी दे भन्नुहोस्। सरकार गरिबको हुन पर्यो। हामीले के गर्छौँ भने निजी क्षेत्रलाई कमाउने थलो बनाएका छौँ। उसले समयमा ट्याक्स तिर्न सक्दैन। ट्याक्स अलि बढी तिर्यो भने तैँले कहाँबाट तिरिस् भन्न त्यहाँ पैसा माग्न जान्छ। उत्पादन गर्ने ठाउँ छैन, झन्झट झन्झट मात्रै छन्। त्यस कारणले हामीले निजी क्षेत्रलाई नेपालमा बस्ती गराउनु पर्यो, पलायन हुन दिनु भएन, यो अवस्था छ। अर्को कुरा, समाज अस्तव्यस्त छ। यसको बारेमा यो बजेटले डायग्नोसिस गर्न सकेन। समाज कस्तो अस्तव्यस्त भयो भने युवाविहीन समाज भयो। युवाविहीन समाज हुँदा परिवार छुटियो, परिवार छुटिँदाखेरि बच्चाहरू जन्मने क्रम अब रोकियो। त्यति मात्र होइन, डिभोर्स रेट बढ्यो, हिंसा भयो, शान्ति क्षेत्र नेपालमा हिंसा भयो।
डिभोर्स भयो, परिवार अस्तव्यस्त भयो। यस कुरामा हाम्रो बजेट मौन छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यही हो। त्यसकारण हामीले घाटा बजेट त लियौँ, अहिलेसम्म त हाम्रो निरन्तर घाटा बजेट नै हो, ऋणमा आधारित हो। पुँजी बजेटलाई, पुँजीलाई हामीले खर्च गर्न सकेनौँ, किनभने हाम्रो क्षमता नै भएन। हामीले ऋणमा, आन्तरिक वा बाहिरी ऋणमा हामीले त्यसलाई राख्यौँ, यसलाई डिपेन्डेन्ट गरायौँ। त्यसकारण हामीले यसलाई कसरी गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने त बजेट, हामी सबैको चुनौती, जोसुकै सरकार आए पनि यही हो। र कसलाई भन्ने त भन्दाखेरि यो राजनीति अस्थिरता भयो। अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। सहकारीमा अझ बढी जनताहरू इन्भल्भ छन्। सहकारी तहस नहस भयो, सेयर बजारमा राखेकोलाई हामीले सम्बोधनै गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने यस्ता कुराहरू छन् कि हामीले सम्झनुपर्छ। आज गरिब, आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु, मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा हामी ऋणमा जान पर्दैन। तपाईँहरूलाई व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटेनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दब्कायौँ, अदालतबाट पनि उनले गुहार पाएन। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त, अलिक करै दिएको छ। यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि। यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवाहरू होला नि बाहिर। हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट र मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्थ्यो नि। ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त्यो 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डाक्टर खोजेको छ यो मुलुकले, त्यो डाक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डाक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ। सबै गरिब भइसक्यो, सबैका छोराछोरी बाहिर गइसके, मुलुक छोडिसके, कति काङ्ग्रेस, कति एमाले, कति माओवादी भनेर लडेको छ। हिजो यही बजेट ल्याउँदा म बाहिर सुनिरहेको थिएँ, सबैले यो बजेट कति राम्रो छ भनेर भन्दै थिए। भित्र आउँदाखेरि भन्दै थिए कि अहिले बोल्दाखेरि भन्दै थिए यो बजेटमा सहभागी भएन त्यसकारण राम्रो छैन भन्दैछन्। यसले मुलुक बन्न सक्दैन। त्यसकारण हामीले पहिलो खर्च कटौती गरौँ। खर्च कटौती गर्दा यति धेरै संसद हामीलाई आवश्यक छैन, यति धेरै प्रदेश हामीलाई आवश्यक छैन, यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन, त्यसबाट हाम्रो पैसा बच्छ। युवाहरू विदेशबाट कमाएका छन्, एउटा ब्याङ्कबाट ल्याइदिउँ, त्यो पैसाले विकासमा साझेदारी बढ्छ, युवाहरू पनि देशभित्र आउँछन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मैले आज तपाईँहरूको सामुन्ने यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु, यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामी काङ्ग्रेसका नेता बनाउला, एमालेका नेता बनाउला, माओवादीका नेता बनाउला, हामी नेता बनिरखौला, हाम्रा वरिका बच्चा बच्चीहरू मुलुक बस्दैनन्। यो कुरा हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोध्नुपर्छ।